Everyone, welcome back to my YouTube channel again and फेरि म नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु है। अब नयाँ भिडियो अपलोड गर्नुपर्छ। सायद यो फोर्थ भ्लग हो मेरो चाहिँ। अब मैले चाहिँ रिसेन्टली भर्खरै तिनवटा भिडियो अपलोड गरेको छु। अब योसँग चाहिँ चारवटा हुनेछ गाइस। भर्खर भर्खर नयाँ च्यानल छ, सबैले मिलेर सब्सक्राइब गरिदिनु होला है त यो च्यानललाई। हेलो एभ्रिवान, फेरि मेरो भ्लग स्टार्ट भइसकेको छ। म चाहिँ आज यता सुकेधारा हुँदै उता भरे बौद्धतिर निस्किने छु। हेरौँ है त आजको भ्लग कस्तो हुन्छ, हेर्दै गर्नु होला। अनि म चाहिँ अहिले चाहिँ सुकेधारातिर जाँदैछु, त्यही पनि साइकलमा गइरहेको छु है। एउटा हातले साइकल चलाएर एउटा हातले चाहिँ भ्लग बनाएर जाँदैछु। यता चाहिँ बाटो राम्रो छ है, एकदम किनारै किनारा छ होइन, अनि मजा छ हिँड्नु पनि। आज चाहिँ त्यस्तो म खासै यता सुकेधारा आउनुको कारण चाहिँ म ड्राइभिङ लाइसेन्सको फर्म भर्नुपर्ने छ होइन। मेन काम चाहिँ त्यही छ होइन, हुन्छ कि हुँदैन हेरौँ है त, जाँदै गरौँ। अनि पछि अपडेट गर्नुपर्छ। अनलाइन फर्म अस्ति पनि मेरो बिग्रिएको थियो, हुन्छ कि हुँदैन। साइकल चाहिँ मेरो यहाँ छ, ए चलिरहेछ सिङ्गल ह्यान्डले है। अनि यहाँ त यहाँ पनि यतै रहेछ होइन, ड्राइभिङ लाइसेन्सदेखि नजिकै छ, त्यही भएर एकदम सजिलो छ हामीलाई होइन। यस्तो छ काठमाडौँको सिन चाहिँ अहिले यस्तो छ, जाडो जाडो हल्का, त्यही माथि घाम लागिदिइरहेको त कस्तो मजा हो हुँदो रहेछ होइन। सरर जाँदा सरर हावामा मन खोली नाचिदिने छन्चली मेरी सानीले। हेर्दै जाउँ है त गाइसहरू, हेर्दै जाउँ है त कस्तो हुँदैछ यातायात कार्यालय यहीँ हो, पर पुरै मान्छेको भिड छ होइन। अनि ड्राइभिङ सेन्टर चाहिँ यता छ, म त्यही सिक्छु होइन। अब बाइकको लाइसेन्स झिकौँ भनेको के हुन्छ, फर्म चाहिँ भरिराखौँ न होइन। सो अहिले चाहिँ ड्राइभिङ सेन्टरमा आइसकेको छु। अनि यता चाहिँ गाडीको भइसकेको रहेछ, अनि बाइकको यता छ, बाइकको टाइल चाहिँ यता छ। अलि यो चाहिँ न्यू टाइल हो है त, अस्ति म पनि आएको थिएँ यहाँ केही दिन अगाडि, अनि त्यति बेला चाहिँ यता थियो बाइकको टाइल, अनि गाडीको यता थियो, बाइकको माथि थियो होइन। अनि अहिले चाहिँ चेन्ज भइसकेको रहेछ, एकदम राम्रो भइसकेको रहेछ होइन। म चाहिँ यहाँ के भन्छ सुकेधारा आइसकेको छु, अनि ड्राइभिङ लाइसेन्सको लागि चाहिँ भएन है त। सो फाइनली गाइस मेरो चाहिँ काम भएन है, अनि म चाहिँ बाहिर निस्किसकेको छु, साइकलमा जाँदैछु है त। यस्तै छ आजको भ्लग चाहिँ। के हो स्कुल पनि रहेछ त, जाउँ कहाँसम्म पुगिन्छ है त। म चाहिँ ट्याक्कै बौद्ध निस्किनु पर्ने छ यताबाट घुमेर। म चाहिँ साइकलमा जान्छु है त, साइकल यहाँ छ। कस्तो हुनेछ आजको भ्लग, मेरो भिडियो। ओहो बाटो छ, बाटो छ, त्यहाँबाट जाउँ। म चाहिँ भित्र गल्ली गल्ली छिर्दैछु होइन, कहाँ पुगिन्छ I don't know. अलिक टर्निङमा अलिक स्पिड जाउँ। ओहो कला है त यार। यस्तो छ है त काठमाडौँको माहौल, अहिलेको भिड एकदम मजा छ। कला पेल्नु गाह्रो पऱ्यो। कपनतिर आइसकेको छु। अनि यहाँ चाहिँ एउटा मन्दिर रहेछ होइन, गुम्बा हो कि मन्दिर हो, अनि त्यही डाँडामा जाउँ भनेर मैले अनि माथि जानुपर्छ होइन, नजिकै छ यहाँबाट, त्यही हो। अनि जानुपर्छ। अब कस्तो हुन्छ है त आजको भ्लग त्यस्तै भयो। अनि खास चाहिँ म ड्राइभिङ लाइसेन्सको लागि निस्केको थिएँ, अनि ड्राइभिङ लाइसेन्स पनि भएन होइन, चुनावले गर्दा पुरै बन्द भइसकेको रहेछ। अब काठमाडौँको सिन चाहिँ यस्तो दामी छ अहिले। म अलिकति अनि डाँडामा आइसकेको छु होइन, यस्तो देख्नुहुनेछ, टिलिक्क घाम लागिरहेछ। यता बौद्ध साइड हो यता चाहिँ। अनि म चाहिँ आउँदाखेरि चाहिँ यो साइडबाट आएको थिएँ ल, चाबेल, यता चाबेल हुँदै यता सुकेधारा आएको थिएँ। अनि सुकेधाराबाट यता आउँदैछु होइन। आजको भिडियो चाहिँ हेरिदिनु होला। मेरो साइकल चाहिँ यहाँ छ, म चाहिँ साइकलमा पुरा हिँडेर चाहिँ राइड भइरहेछ, मेरो साइकल राइड भइरहेछ। अनि यस्तै छ साइकल पनि। अब चाहिँ म यता जानुपर्छ होला। सर प्लेन उडेको देख्नुभयो गाइस, नजिकै उडेको देखिरहेको छ यहाँ चाहिँ। साथीहरू म चाहिँ मन्दिरको गेटमा आइसकेँ, पढ्नु होला यहीँ छ मन्दिरको नाम होइन, महाशिव यात्री पाव। पढ्नु होला, मन्दिरको नाम चाहिँ हो। मन्दिर चाहिँ यहीँ छ। अनि यता माथि चाहिँ मेन मन्दिर छ, यताबाट जानुपर्छ होइन। त्यो तलबाट आएको थिएँ। अनि यहाँबाट काठमाडौँको सिन पनि देखिँदो रहेछ। अनि मैले क्याप्चर गरिहालेको छु होइन, तपाईँहरूले हेरिहाल्नुहुन्छ। यता चाहिँ डाँडा छ है, डाँडा पाखा पनि देखिँदो रहेछ यता चाहिँ बब्बाल तरिकाले। अब म चाहिँ त्यहाँ माथि एकछिन जान्छु है त। ल सो गाइस, म चाहिँ मन्दिरको टपमा आइसकेँ। अब मन्दिरको सिनहरू हेर्दै जाउँ है त। एक राउन्ड हान्नुपर्छ, यस्तै छ है त अहिले चाहिँ। यही भयो मन्दिर। यता छ, मैले साइकल चाहिँ तलै राखेर आएको छु है। अनि तपाईँहरूलाई सिन म देखाउने छु। मेन क्याप्चर चाहिँ यहाँ आँटो गरौँ, यहाँ आँटो मजाको देखिन्छ। कस्तो छ गाइस, यसो कमेन्ट हान्नु पऱ्यो है त, कमेन्ट गरिदिनु होला। राम्रै छ होइन, एकदम रमाइलो ठाउँ छ है त। पिपलको बोट ठ्याक्कै यहाँ पिपलको बोट पनि रहेछ। ल हाम्रो फ्रन्ट साइडबाट चाहिँ यस्तो देखिन्छ भिडियो। यहाँ चाहिँ पूजा गर्ने ठाउँ पुरै हुँदो रहेछ है। के बार, शनिबार होला सायद, शनिबार होला मेबी यहाँ पूजा हुन्छ होला। अनि आज चाहिँ पुरै खाली छ है। एक राउन्ड हान्नु न त, यहाँ एक राउन्ड हान्नुपर्ने रहेछ आएपछि। हे भगवान् रक्षा गरून्, यस्तो दामी ठाउँ छ नि त, आज बब्बाल छ क्या। यता पनि त्यत्तिकै राम्रो काठमाडौँको सिनहरू देख्छ होइन, यस्तो बगल छ। हेर्दै जाउँ न त होइन, सिनहरू चाहिँ देखिसक्नुभयो, मैले क्याप्चर गरिसकेको छु होइन। हेरिदिनु होला कस्तो हुन्छ भ्लगमै। यस्तो छ है त। घन्टी, ठुलो घन्टी यहाँ रहेछ, घन्टी बजाइदिउँ न त, घन्टी पनि बजाइयो। ल अब निस्किनुपर्छ होला होइन, धेरै भिडियो पनि नगरौँ। सो गाइज बौद्ध हिँडेको बौद्ध। अनि यस्तो काठमाडौँमा चाहिँ भिड हुन्छ नि, यस्तो सानो सानो सडकतिर नि ओभर भिड हुन्छ क्या। त्यही भएर सिङ्गल ह्यान्डले गाडी यो साइकल चलाउन अलिक डेन्जरै छ है। र पनि रिस्की भयो भने मैले भ्लग बनाइरहेको छु त, अलिक गाह्रै छ। हेर्न यस्तो यस्तो चेप चेपमा गाडीहरू आइरहन्छ होइन, सट्टै हाल्ने हो। गाह्रो छ है, गाह्रो छ, भ्लग बनाउन नै गाह्रो छ। 5-10 मिनटको भ्लग बनाउनलाई ज्यान जोखिममा पार्नुपर्छ यार गाइस। म चाहिँ अनएक्सपेक्टेड थियो भयो ल, त्यो मन्दिर चाहिँ मलाई थाहा थिएन म त्यहाँ जान्छु भनेर होइन। अनि त्यहाँ जाँदा जाँदा अचानक त्यहाँ पुग्यो। तर एकदम रमाइलो ठाउँ थियो है, डाँडामा रहेछ, एकदम पिस क्या, मजा। लाइक त्यो पहाडतिर हुन्छ नि अलिक खुल्ला क्षेत्रका त्यस्तै त्यस्तै लाग्यो मलाई चाहिँ, ओभर मजाको डाँडामा भएर पनि होला होइन एक त। अनि म घुमेको पनि छैन नि त त्यहाँ, फर्स्ट टाइम पनि हो त्यहाँ, कहिले पनि गएको थिएन। साइकलमा सरर जाँदा त मजा त मजै हुन्छ नि, उकालो आयो भने फेरि गाह्रो पर्छ यार। अब हेरौँ है अब पनि कहाँ पुगिन्छ। मेरो टार्गेट भनेको चाहिँ बौद्ध जाने थियो होइन, बौद्ध त्यही लाइनै जाँदैछु। अब बौद्ध पुगिन्छ कि कहाँ पुगिन्छ पछि अपडेट है त। यहाँ अलिक गाह्रो भइरहेछ भिडियो बनाउनु पनि। सो बौद्ध आइसकेको छु म चाहिँ बौद्धबाट। बौद्ध आएर अब फर्किनै लागेको है त। अनि ब्याङ्कमा पनि छिरेँ, ब्याङ्कमा छिरेर अब चाहिँ रुमतिर जानुपर्छ है त। अब धुलो उड्ने रहेछ यार बौद्धमा। अनि यस्तै छ आजको दिन चाहिँ। अब म चाहिँ फेरि यता चाबेल जानुपर्ने हुन्छ। अघि चाबेलैबाट आएको थिएँ, फेरि चाबेलै जाँदैछु। बजार लागिरहेछ है त। ओहो पशुपतिमा ओभर भिड छ अहिले, बजार लागिरहेछ। कस्तो भिड छ यार, साइकलै छिर्न सक्नु गाह्रो हुन्छ त यतिमा नि। ओभर बजार लागिरहेछ ओभर। ओहो गाइज, 2-3 दिन भइसक्यो होला है पशुपतिमा बजार लागेको, अनि आज मात्रै म घुम्दैछु। यता चाहिँ छैन रहेछ, हल्का हल्का उता चाहिँ गोबर भिड थियो है। बजारै बजारै त तपाईँहरू पनि भिजिट गर्नु सक्नुहुनेछ। अब कति दिनसम्म लाग्छ है म चाहिँ थाहा छैन। ल पशुपतिको के भन्छ गेट पनि आइसक्यो, मेन रोड आयो, main road guys, main road. ल बौद्ध पुगेर चाबेल हुँदै म रुम पनि आइसकेँ। अनि रुम चाहिँ मेरो यस्तै छ होइन, रुम चाहिँ अलिक सानो छ है। यता खाना सब्जी बनाउने ठाउँ छ यता चाहिँ। अनि आजको भ्लग पनि रमाइलै भयो होइन, मन्दिरहरू घुमियो, नपुगेको ठाउँहरू पुग्यो होइन, नयाँ ठाउँतिर घुम्दाखेरि रमाइलो भइहाल्छ होइन त्यो पनि। अनि मन्दिरहरूतिर हल्का भिडियोहरू बनाइयो, फोटोहरू खिचियो। भरे म यही भ्लगमा हाल्नेछु, हेरिदिनु होला। आजको भ्लग चाहिँ यस्तै छ, नर्मलै छ होइन। अनि साइकलमा म चाहिँ गएको थिएँ उता, साइकलकै भ्लगहरू पनि हल्का बनाएको छु। अनि आजको भ्लग चाहिँ यस्तै छ, हेरिदिनु होला। म चाहिँ रुम आइसकेको छु। रुम चाहिँ यस्तै छ है, हाम्रो सानो सानो छ होइन। अनि यहाँ चाहिँ दुईजना तिनजनासम्म एडजस्ट हुन्छ, तर हामी चाहिँ यहाँ दुईजना बस्छौँ। यस्तै छ। अनि सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला मेरो भ्लगलाई।